एक्लै छौँ जस्तो लाग्छ।
यो त छोरी तिमी।
अर्को चाहिँ बाबाले के पिस्यो भनेर कस्तो बेहोरा देखाउनुहुन्छ हौ।
हेर्नु न कान्छी चाहिँ रहेछ।
तपाईँ र हामी मात्रै छिनौँ क्या। कस्तो कोलो कोलो छ त नानी, कसलाई हेपेको कि क्या हो? कसलाई हेपेको होइन मलाई। गाइज है, हाम्रो चाहिँ आइसकेको छ पार्सल। यहाँ चाहिँ हामीले एकदम सस्तो मस्त मिक्सचर मगाएको छौँ। हाम्रो पुकुलीको के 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 जुसहरू बनाउँदै दिनलाई, फलफुलहरू काटेर दिनलाई होइन। सो हेरौँ है कस्तो छ, अलिक टाइम युज पनि गरौँ। सस्तो मस्तो छ र पनि अब हेरौँ होइन, काम चल्दैछ कि 2-4 मिनट। ओके गाइज है, हामी चाहिँ ठुलो मम्मीको घर गएको थियौँ। अनि ठुलो त्यो गाउँतिर चाहिँ हामीले मेरो पुकुलुको लागि 1 केजी घिउ खोजेर ल्याएका थियौँ होइन।
दामी रहेछ घिउ त।
अनि यहाँनिर चाहिँ हामी घिउ पनि खाँदैछौँ। ग्यासमा खारेको 1 घन्टा भइसक्यो खाँदैन।
होइन, यो त घिउ त दामी रहेछ, ओरिजिनल रहेछ,
अनि कस्तो ओरिजिनल होइन त, भर्खर निकालेर पो दिनुभएको त हो। अनि
दामी रहेछ बास्ना, खतरा खतरा बास्ना।
यहाँ हेर्नु न, उतापट्टि चाहिँ दाउरा फिजारिरहेको छ। पाहुना लाग्न गएको थियौँ नि त, त्यही भएर किचन पनि एकदम फोहोर छ होइन। सो केही छैन, अहिले अब भरे आएर सफा गर्ने।
अब यसलाई सफा गर्नु
अहिले चाहिँ कान्छाको दाँत भर्न जानुपर्ने छ। यार रातभरि सुत्न दिनुभएको छैन हौ। आम्मा, म मरे म मरे।
म खै तिमीलाई त किन सुत्न दिएको? म अर्कै कोठामा थिएँ, आज तर्साएर मलाई फेरि,
र पनि त कसरी आत्तिँदै आउनुभयो, कसरी आत्तिँदै आउनुभयो? मलाई कति रातभरि निन्द्रा लागेन।
हो
हेर्नु न घिउ चाहिँ खतरा गरी निस्किँदैछ।
आज मलाई तर्सायो है राति पछाडि नै त्यो यस्तरी ढोका थुने, यस्तरी कान थापेर मैले दाँत दुखेर रातभरि सुतेको थिइनँ नि त, यसरी कान थापेर सुनेको होइन, गहुँमुट लाएर घडाक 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 गर्दै हिँड्छ, घडाक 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 होइन।
बा म त मान्छे बाटो
त्यहाँनिर म धेरैचोटि सुतेको तर्साएको। अस्ति नै पनि सिरक स्वाट्टै तानेर आमा
लाउनु त बिस्तारै। गाइज हेर्नु, हाम्रो घिउ चाहिँ उम्लिन थाल्यो है, गुच्चु चुच्चु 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 गरेर उम्लिन थाल्यो। कान्छा ओपनिङ गरौँ न, मिक्सचर कस्तो रहेछ है। हामीले चाहिँ अनलाइनमा हेरेको थियौँ होइन, अनि सस्तो मस्तै मगाएको नि त। अहिले चाहिँ हामीसँग खासै त्यति धेरै बजेट छैन नि त, अलिअलि पैसा जोगाउनु पनि पऱ्यो नि त।
त्यति धेरै पैसा
अब कान्छा इक्जाम दिन जाँदैछन् होइन, त्यतिखेर चाहिन्छ नि त काठमाडौँ जाँदाखेरि, त्यही भएर अलिअलि पैसा चाहिँ बचत गर्दैछौँ।
काट्ने कान्छी यहाँ त राखेको काट्ने कहाँ राख्यो? ए यस्तो
बिस्तारै निकाल्नु है कान्छा, फुट्ला है बिस्तारै एकदम
कहाँ पुग्छ?
है। कति राम्रो छ हाम्रो मिक्सचर। चामल पिसेर ट्राई गरी पो हाल्ने त,
चामल होइन खरबुजा।
खरबुजा त छैन त। अनि खरबुजा त जस्तो पनि पिसिहाल्छ नि, चामलहरू नै पिसिन्छ अरे।
कस्तो खरबुजा सकिसक्यो?
अँ खरबुजा सबै उयो मात्रै रहेछ, उफ त छ डाँक्लै मात्रै त रहेछ।
मलाई राख्दैन। सो अलराइट गाइज है, ए अब चाहिँ हामी मिक्सर टेस्टिङ गर्न गइरहेछौँ, कतिको चाहिँ पिस्दो रहेछ है।
मलाई त डर पो लाग्छ त हौ। है दामी पिँदो रहेछ त, हेर्न त है। इलामतिर खोजेको 5000 4500 भन्दा त पाइँदै पाइँदैन, अनि 1200कोले यतिको पिस्नु भनेको त धेरै ठुलो कुरा हो त।
धेरै दामी भयो नि,
हेर्नु त है, ए
सानो सानो दामी पिँदो रहेछ।
ल खतरा छ है। कुलो कुलो कुलो
खत्तम।
कि तपाईँ त बौलाउनु भयो कि क्या हो मनोज?
ल्या होइन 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 होइन, ल्याए त छोरी पो तर्सिन्, तिमीलाई पो तर्साएको त तिमीलाई।
उसको कि क्या हो तपाईँको त हो? अनि एक्लै छौँ जस्तो लाग्छ।
यो त छोरी तिमी त
कुलो कुलो सोधाइदियो, कुलो कुलो सोधाइदियो, केही बिमारी मात्रै भयो भने त नि।
पुङ्कुजु तर्किनु भयो, जल्दी जल्दी।
हेर इलामको चाहिँ बाबाले के पिस्यो भनेर कस्तो बेहोरा देखाउनुहुन्छ हौ।
हेर्नु न कान्छी चाहिँ रहेछ।
तपाईँ र हामी मात्रै छिनौँ क्या। कस्तो कोलो कोलो छ त नानी, बिमारी मात्रै होस् न, अनि के गर्नु।
पुङ्कुजु तर्किनु भयो, नतर्किनु। म तपाईँलाई जुस बनाइदिँदैछु पुङ्कुलु, जुस तपाईँलाई जुस बनाइदिँदैछु।
कोसँग ठुलो आवाजले बोलेको हो? कसलाई हेपेको कि क्या हो? कसलाई हेपेको होइन मलाई। जाऊ। के गरेको यो कपाल चाहिँ के गरेको?
मिलिसक्यौँ अघि हामी।
अब बिबलाटे लान आँटेको मेरो कान्छालाई रातभरि सुत्न दिएको छैन यार। दाँत दुखो मेरो, यो प्यारालाइस हुन आँटो, दिमाग दुखो, के के दुखो भनेर। सो अब चाहिँ मेरो कान्छाको म दाँत भरिदिनलाई लाँदैछु। तर ढिलो यति धेरै गर्नुहुन्छ कि मुख गर्नुहुन्छ के गर्नुहुन्छ भएन, यति धेरै ढिलो गर्नुहुन्छ कि गाइस म चाहिँ मेरो मुड्कीले हानेर दाँत झार्दै कि जस्तो लाग्छ।
भइसक्यो त, लु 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 जाउँ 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 जाउँ। दाँत झार्नु होइन, दाँत भर्नुपर्छ जस्तो छ होइन। थोरै किराले खाएको चाहिँ यति धेरै दुख्ने कि, यति धेरै दुख्ने कि होइन। आम्मामा रातभरि त म त यो दिमागै ल ल गयो, जाउँ जाउँ जाउँ, उही गरेर बनाउँ, उही गरेर बनाउँ, होइन ल उही गरेर बनाउँ, ल ल जाउँ।
बाबा छिटो गर्नु। होइन होइन, यो बनाउनु न बनाउनु, नो प्रब्लम।
सो ओके गाइस है, अब चाहिँ हामी जाँदैछौँ डेन्टल होइन, बिउलाटेकै डेन्टल होइन, बिउलाटेमै जाउँ न ल, इलाममा
इलाममा यस्तो गर्मी छ नि भगवान्, यस्तो हेरौँ देखा जाएगा।
इलाममै जाने देखा जाएगा। सो है हामी चाहिँ डेन्टल आइसक्यौँ।
बिप्लाटेमै आउनु ल, अहिले निक्लिनु पर्छ है त्यहाँनिर। ए आउनु ल पङ्कुले।
हिउँ चाहिँ अब सारासार हुनुभएको थियो नि त राति, अनि त्यही भएर लिएर आएँ। अब यहाँनिर बुझौँ के के गर्नु पर्दो रहेछ होइन। आजै सफा गरेर भर्न मिल्यो भने आजै सफा गरेर भर्ने हो, नभए यहाँ मेन मान्छे चाहिँ बिजी हुनु।
पहिले के गर्नुपर्छ पहिले थाहा छ। ममेश भैताने,
के त पहिला हेर्नु पर्यो नि त होइन, के भएको, दुखेको छ होइन दुख्न चाहिँ।
ममेश भैताने
सो के यहाँनिर चाहिँ अब मान्छेहरू हुन्छ नि त होइन, उहाँहरूलाई चेक गरिसकेपछि आउँछ होला मेरो कान्छाको पालो चाहिँ होइन।
कन्से गडबडी
के गर्नुपर्ने हो आज गर्ने हो, अनि अब कहिले भर्नु नै पर्ने होला, भर्न त भर्नु नै पर्छ होला, अलिअलि सफा गरेर अनि सफा गरेर भर्ने
4 26 4 26।
पालो आउँछ। कस्तो
यति दुखाइ भएको थियो कि हिजो रातिको त्यो दुखाइ सम्झिँदाखेरि चाहिँ यो पक्कै निकालेर फ्याँकिदिनु जस्तो भएको थियो कि।
अब केही होला त।
ट्रिटमेन्ट गर्छ, ट्रिटमेन्ट गरेर।
अनि तपाईँलाई त्यति नभएको थियो भने त म हस्पिटल लिएर आउने नै थिइनँ नि, धन्न त्यति भएर। खोइ आँसु झन् त।
म त हिजो राति त यति बौला थिएँ कि रातभरि नै सुतिनँ कि म। कि यस्तरी तानेको नि यो समातेर यति तानेको तानेको गरेको कहाँ आउनु होइन। यति चाहिँ यो पाटो चाहिँ पुरै, यो पाटो चाहिँ पुरै दुखेर फर्स्ट टाइम यो यस्तो भयो।
हरे त।
मेरो कहिले अहिलेसम्म दाँत दुखेको थिएन। यहाँ यता हेर्नु हेर्नु यता किराले खाएको नै होला होइन।
ए मेरो छोरी,
हिजो चाहिँ धेरै नै दुख्यो, अस्ति नै चाहिँ हल्का दुख्दै थियो, हिजो चाहिँ धेरै नै दुख्यो लास्ट टाइम।
अनि एकजना आमा बुझ्न मात्रै आउनु भएको थियो नि, मेरो हेरिदिनु भनेर।
दुख्न त दुखिरहेको।
म एक दुई भन्छु कि एक नम्बर दुख्यो कि दुई नम्बर दुख्यो भन्नु। एक नम्बर, दुई नम्बर।
यही त्यही किरैले खाएको दुखेको होला नि त होइन र?
अनि अगाडिको दाँत पनि थोरै सानो बुलो छ है भरे त्यो पनि छोड्नु भयो भने त्यो पनि त्यस्तै हुन जान्छ।
सानो दुख्यो।
सबै हेरिदिन्छ क्या, यता पनि कस्तो दुलो छ।
हामी चाहिँ बाहिर बसेको छौँ आमा छोरी, किनभने कान्छाको चाहिँ भित्र एक्सरे जाँदैछ होइन, दाँतको जरासम्म असर परेको छ कि छैन भनेर एक्सरे गर्नुपर्ने अरे। जरासम्म खाएको छ भने डेन्जरस उपचार गर्नुपर्ने अवस्था। सो एक्सरे हुँदैछ, अनि त्यहाँनिर चाहिँ ओभर लाइट बल्छ अरे नि त एक्सरे गर्दाखेरि, त्यही भएर हामी आमा छोरी बाहिर निस्केको। हेरौँ अब के के भयो है।
दुखेन होइन? त्यो दाँत मरिसकेको दाँत चाहिँ आरसिटी नै गर्नुपर्ने हुन्छ ल, नदुखेको दाँत चाहिँ।
त्यो नदुखेको दाँत चाहिँ त्यो ठुलो किराले खाएको, अर्कोमा फिल भयो, यता फिलै भएन।
नदुखेको। अर्कोमा तपाईँले दुख्यो नि त, फिलै भएन होइन, त्यो चाहिँ आरसिटी नै गर्नुपर्ने हुन्छ ल।
ओके गाइस है, के गर्नुपर्ने हो अरे कान्छा?
आरसी चाहिँ भर्नुपर्ने भने जरैदेखि
जरैदेखि भन्दाखेरि चाहिँ लगभग 10,000 रुपियाँ जति सकिने भयो कान्छाको दाँतमा। अनि यहीँ मेरो पुकुलुको लागि मैले यहाँनिर के के हो स्याउ होइन गाजर र मिक्सचर लिएको छ, देखिहाल्नु भयो। अब यहाँनिर चाहिँ हामी खाने खाजा। लु
हेर न फेरि के साह्रो पिरो भयो तर दामी। तिमीलाई त मोमो मन पर्थ्यो त, अहिले यहाँको थुक्पा खान थालेपछि उसलाई थुक्पै मन पर्न थालेको छ होइन?
मन पर्दैन चाउमिन मन पर्छ।
कि मोमो कि चाउमिन खान्थ्यो क्या, थुक्पा तिमी खान्थ्यौ नि फेरि खासै, तर यहाँ चाहिँ थुक्पै मन बेस्ट छ क्या।
चाउमिन बनाउनु धेरै टाइम लाग्छ कि, त्यही भएर नत्र चाउमिन मनपर्छ मलाई।
हो म अनि कति नै टाइम लाग्दै तर
लगभग 1 घन्टा लाग्छ।
लाग्दैन त्यत्रो त। हेर न ला पुङ्कुलाई पनि दिएको। सो गाइस चाहिँ हामी चाहिँ घर आइसकेको छौँ है। पुङ्कुली हेर्नु न, ए यस्तो दुख्छ क्या, यो दुख्छ नि त यहाँनिर, पुरै करेन्ट लगायो नि यहाँनिर। यहाँ यता दिक्क चाहिँ पुरै झट्का लागेको थियो, यहाँ महसुसै भएन होइन। त्यही त पुङ्कुली हिरादेवी, हाम्रो घिउ कस्तो भयो त? ठिक्क भएछ क्या, दामी भयो क्या, यतिको गर्नुपर्छ।
नहर्ला न छोरी।
ल। घुम्नु जाउँ।
के गर्नुभएको?
थोरै खान आँटेको।
त्यसै किरा परेको दाँत छ, फेरि के सिटी स्क्यान होइन, अपरेसन गर्ने बनाउन आँट्नु भयो क्या।
थोरै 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 यति घिउ चाहिँ म खटलामै खाइदिन सक्छु। अनि यति घिउ खायो भने चाहिँ म चाहिँ सिधै फेरि कोमामा जान्छु कि।
अर्को ग्यास्ट्रिक पीडित पनि छ साथसाथमा, अब अनि फेरि अर्कोतिरको हस्पिटल लानुपर्छ अनि पैसा नभएको बेलामा नि।
हेर्नु बिचरा 8000 चुना लाग्ने भयो भनेर मेरो कान्छी रिसाएको कति सपना देखेको थिएँ। कुर्ता यस्तो दामी लुगा किन्छु होइन, एउटा प्यान्ट एउटा दामी सर्ट किन्छु भनेर सपना देखेको थिएँ। त्यो सर्ट र प्यान्ट किन्ने पैसा चाहिँ अब मेरो दाँतको उपचार गर्दा गर्दै टिकाउने भयो। तनाव भयो होला नि। कतिको दुखी छौ, कतिको दुखी छौ?
छोरीलाई चाहिँ किनिदिनु थियो।
है निको है।
खुसी छु, निको होस् न। भन्नु त परिगयो त, के गर्नु त, मेरो दुखेको हो र।
तिम्रो पनि गर्नुपर्छ। कान्छीको चाहिँ अहिले दुखेको छैन, त्यही भएर बिस्तारै अर्कोचोटि गर्ने होइन। के हो नि के गरेको नि, के हो कसो हो, के भएर यस्तो हुन्छ
ठ्याक्क महिनाको युट्युबको स्यालेरी आउँछ होइन, अनि कहिले तपाईँको यता दुख्छ, यता यता दुख्छ, अचम्म लाग्छ मलाई त नि।
ठ्याक्कै पैसा कता कता दुख्छ।
यहाँ चाहिँ करेला र आलु काटेर रेडी गरिसकेँ। अनि यहाँ मैले भात बसाएँ होइन। यो चाहिँ अघि घिउ खारेको कराई बल्ल बल्ल आती कालै बनाएर घोट्दा घोट्दा गरेर मस्कारा ल्याएर मैले चाहिँ यहाँ कराई बसाइसकेको छु। अब टक्कसँगले खाना सब्जी पकाउँछु। अनि यता गुन्द्रुक पनि भिजाइसकेको छु। अनि खाना सब्जी पकाएर कान्छा दाई र छोरीलाई बोलाउँछु है। र न बाहिर पनि रात परिसक्यो, अँधेरो, मोबाइलमा त उज्यालो पो देखिँदो रहेछ त है। रात परिसक्यो, बेलुका भइसक्यो बाहिर पनि। सो अब छिटो छिटो गरेर सब्जी पकाएर खाने हो। त्यही थुक्पा मात्रै खाएको छ नि त खाजा, अनि भोक पनि लागिसक्यो। अनि यहाँ भडर कुराहरू गर्ने हो, कति देख्छ काम। अहिले यहाँ आएको छ, अहिले फोहोर उठाउँदिनँ म। अनि मलाई चाहिँ खाना आएर सब्जी खाना सब्जी पकाउँदाखेरि नि कार्टुन हेर्दै पकाउन मन लाग्छ क्या, मजा लाग्छ क्या। यो फोन चाहिँ खासै चल्दैन नि त, अलिअलि चल्छ। यसो कार्टुन सार्टुन हेरेर अनि फोनमा अलिअलि बोल्न काम दिन्छ। फोनमा बोलेको पनि खासै धेरै बुझिँदैन। अनि म चाहिँ हेर्छु कार्टुन, फेरी टेल्स, हिन्दी फेरी टेल्सहरू होइन, रमाइलो लाग्छ। को को हेर्नुहुन्छ है कार्टुन खाना खाँदाखेरि अनि खाना सब्जी पकाउँदाखेरि कसले हेर्नुहुन्छ कार्टुन?